सो हेलो साथीहरू, आज पनि नयाँ भिडियोमा आइसकेको छ। त अनि आजको हाम्रो के
छिमेकी आन्टी।
छिमेकी आन्टी, आन्टी के छ खबर?
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीपुरी कति दिन टिक्छ म पनि हेरौँला।
अनि हाम्रो आन्टी भन्दा भन्दा एउटा हाम्रो साथी आन्टी भेटिनु भएछ। आज हाम्रो साथीले के काम गर्नुभएछ भन्दाखेरि एउटा यता, अर्को चाहिँ यता। ए के खै थम्सअप।
अनि एडिटरले चाहिँ आज खाना पकाउँदैछन्। एडिटर फेरि हल्का हल्का चाहिन्छ नि होइन, यस्तो बोयफ्रेन्ड होइन, हल्का कन्ट्याक्ट हान्नु होला इन्स्टाग्राम फेसबुकतिर, अनि टिकटकमा पनि मेसेज गर्दा हुन्छ। यस्तो बोयफ्रेन्ड त पाउनु, एडिटर भएको भिडियो एडिट गरिदिन्छ, खाना पकाएर खुलाउँछ, आज मुखै खुलाइदिन्छ, धेरै केही गर्नु पर्दैन, आ गर्दै हुन्छ।
भिडियो एडिट, केही गर्नु पर्दैन।
ल गाइज, आजको भिडियो चाहिँ हाम्रो
आजको भिडियो हाम्रो छिमेकी आन्टी, दायाँको छिमेकी, बायाँको छिमेकी, ठ्याक्क अगाडिको छिमेकी।
छिमेकी आन्टी अनि गाइज, अनि यसो इन्स्टामा फलो गरिदिनु होला, दिपेश पौडेल कति कति के के
होइन, प्रोफेसर डिटक्सिक छ। अनि हाम्रो चाहिँ मिस्टर बिलिभर हो।
मिस्टर बिलिभर, अनि कृतक के हो चल्दै तिम्रो इन्स्टाग्राम आइडी?
त्यो यस्तो भए चाहिँ प्रमोसन गर्नलाई भन्नु होला, तर गरेकै हो।
गरेकै हो, अनि डेली चाहिँ त्यहाँ स्टोरी ब्लग आउँछ, हेर्न मन लाग्छ भने हेर्नु न।
तर गरेकै हो। अनि आजको भिडियोमा हाम्रो टपिक हुनेछ छिमेकी आन्टीको के के हो। अनि तपाईँहरूले छिमेकी आन्टी भिडियो हेरेपछि आफ्नो छिमेकी आन्टीहरूलाई चाहिँ सेयर हाम्रो अनुहार देखाउने टक्क यसो हेर्नु है भन्नुपर्छ। अनि ल यति धेरै गफ हान्दा हान्दा अनि खै भिडियो स्टार्ट भएन, त्यो अझै गफ हानिदिउँ। अनि हाम्रो एडिटरलाई त गाह्रो हुने हो, हामीलाई के होइन।
अम्मा बहन पे आ जाऊंगा मैं, इनकी अम्मा बहन पे आ जाऊंगा।
हाम्रो एयरपोर्ट रेडी छ, रेडी छ नि। एयरपोर्ट चिन्नुभयो होला, वहीँ हुँदा हो लिगेको, अहिले यहाँ आइसक्यो हामी।
होइन होला।
खै त। अनि साथीहरू छिटोभन्दा छिटो हाम्रो सब्सक्राइबर बढाउनु पर्यो के हो र तपाईँहरूले कमेन्टै गर्नु न सब्सक्राइबर भनेर।
Guys, 1K चाहियो
Hashtag for subscriber,
Hashtag for subscribe होइन, ह्यासट्याग सब्सक्राइब।
होइन, अरूको लागि पनि दिनु पर्यो नि। लु आइज।
कहाँ स्टार्ट भइदिन्छ त नि। ल ल गाइज, अब धेरै कुरा नगरिकन स्टार्ट गरिदिइहालौँ, किनभने हामी 2 मिनट बोलिसक्यौँ।
हामी त बोले बोले हो, अहिले भिडियो कलमा बोले जति हो तपाईँसँग त। चस्मा लाउँदा कति देखेको छ?
हिरो नै पर्दैन।
खै मन लगाउनु त एकचोटि। एकचोटि होइन, लाउने मात्र के।
पर्दैन। मान्छे चेन्ज हुन्छ। यहाँ स्टार्ट भयो क्या दाइ, यार छिटो।
दामी देख्दो रहेछ है।
है बब्बा, ल किन्नु ल।
ल ल ल ल ल स्टार्ट स्टार्ट।
ल 1 2 3 गो है त गाइजहरू।
म 500 बेच्छु।
ल ल ल 300मा गरौँ न। ल।
अब 400 भयो।
ल 400, ल ल ल हुन्छ, 400।
भाइ साहब, हामी पनि बेच्ने कि उता अरे उता गाजाको प्लान छ बेच्ने?
रे। बेच।
बेच्ने?
कतिमा किन्ने? ए बेच्ने।
किन्नु पर्दैन, त्यहाँ गाजाको उठाउने।
बेच्ने बेच्ने कतिमा बेच्ने? किन्ने हो?
पाउमा, पाउको
म उहाँ 400मा बेचेँ नि, म 300मा बेच्छु फेरि।
म 200मा।
ए होइन, म 150मा।
होइन, म 100मा।
म त फेरि यो घर चिनाइदिन्छु।
ल स्टार्ट।
मलाई यसो 5000 जति चाहिएको थियो।
कति मागेको? हप्तामा एकचोटि दिन्छु त।
एक महिना भइसक्यो नि तिमीलाई नदिएको। अस्ति पनि पिरियड छ भन्यौ।
मैले पैसा भनेको।
अँ पैसा त दिन्छौ कि, तर अहिले अलिकति हल्का इमर्जेन्सी परेर।
ल ल, तर तिमीले मलाई माया त गर्छौ नि?
अँ बेबी, तिमीलाई जति माया त म कसैलाई गर्दिनँ।
कसम हो नि?
कसम हो क्या?
कसम हो नि?
कसम हो क्या?
कसम हो नि?
कसम हो क्या?
यिनीहरूलाई जति गर्ने हुँदैन।
एक्सेल।
स्यालेरी जब 20,000 छ, काम चाहिँ गधा जस्तो गर्नु छ।
चन्दन, यो अर्को फाइल नै आएको छ, यो नि कम्प्लिट गर है।
तेरो नोकरमा 20,000 स्यालेरीमा गधा जस्तो काम गर्नलाई कहिले यो भनेर भनेको छ, कहिले त्यो भनेर भनेको छ, मलाई यति ल्याएर काम दिएको छ, मलाई म यही हो, म रोबोट हो काम गर्नलाई, म चाहिँ गरिन्छ तेरो काम गरिन्छ।
चन्दन।
सही हो, सही हो। त्यसैले हामी जस्तो भिडियो बनाउने।
भिडियो बनाउने।
नै, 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 फेरि हामी होइन, भिडियो बनाएन भने त हामीले कसो हेर्छ नि त, आफूले भिडियो
भिडियो बनाउनु नभने हेर्ने। त्यो भिडियो नबनाउ, भिडियो क्यान्सर, भिडियोमा केही कामै हुँदैन।
केही
बेरोजगार हो, एकदम बेरोजगारले हो भिडियो गर्नु। तपाईँ रोजगारी हो, काम गर्नु मजाले।
बरु काम गर्नु अनि टाइम निकालेर हामी भिडियो बस यति।
साँझ फ्रेस
ल गाइस, हेरिदिउँ है, किन लाइटको ब्याट्री सक्यो।
धेरै।
त्यसपछि गरम कालो कालो हुन्छ हामी।
हामी कालो हुनु भएन।
ल स्टार्ट।
चन्दन।
सर हुन्छ हुन्छ सर, हस्।
ल यो फाइल नि कम्प्लिट गर है चाँडो।
हस् हस् सर, हुन्छ सर।
रुममेट। ए राम्सी पकाउन।
मासाले त्यो बेदर माल नखा भने होइन यहाँले
मेरो ब्रेकअप भइरहेछ यार, लिन तान्नु
ला तान्नु।
ए ए ए ए, एउटै रुममा यो तीन प्रकारको साथीहरू बस्छ होला। एउटा सोझो जब गर्ने, एउटा चाहिँ हरामी, एउटा चाहिँ गर्लफ्रेन्डको मायामा।
भाइ धेरै के कुरा नगरौँ, हेर्नु ल।
मिल्दो मिल्दो छ।
होइन, मिल्दो मिल्दो मायामा पागल मान्छे।
दे न यार, त ल्याङ नगर है।
त मलाई दे न यार।
म तान्छु, म तान्छु,
म तान्छु, म तान्छु, म तान्छु।
खालि झगडामा सुन्न दिँदैन म आउँदाखेरि जहिले पनि। मान्छे थाकेर आउँछ, के हुन्छ, खालि सानोतिनो कुरामा झगडा गर्छ, के गरिरहेछ झगडा चाहिँ के कुरा गर्ने तिमीहरू?
ए यो लास्ट पप कसले तान्ने भने?
झगडाको विषय।
ए यो पनि आएको रहेछ, यो पनि सोच होइन हरामी त हरामी हो, काम मात्रै गर्दो रहेछ दुई सस्ता जस्तै। ए युट्युबमा हेर्दा कसरी प्याचअप गर्ने।
यत्रो वर्ष मलाई आयो।
त भर्ला।
कहिले म भर्छु।
यो मलाई लामो जब पनि वाक्क लागिसक्यो मलाई यार। सुपरभाइजरले किचकिच किचकिच गर्छ मलाई।
सबभन्दा बढी पैसा दिने त्यही केटी थियो यार, त्यही केटीसँग ब्रेकअप भयो, कसले पैसा दिन्छ होला?
आफ्नो त हजारको माल बिक्यो आज।
एउटालाई उहाँ केटीको टेन्सन, अर्को गाँजाको बिजनेस, आफू मरिमरि काम गरी तिमीहरू सिरियस कहिले नहुने भए। अब कसरी खर्च पुऱ्याउने, कसरी भाडा तिर्ने?
कसरी तिर्ने थाहा छैन र तँलाई?
ट्रान्सजेन्डर त रहेछ।
चिकन कि बफ कि पोर्क? आज चिकन। Come on.
वाह, काठमाडौँ यस्तो पनि हुन्छ, छि छि फोहोरीहरू।
चिकन।
ए सरी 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 सरी।
मतलब भाडा तिर्नु भनेर त्यो दिनु छ कि
हजुर,
भाडा तिर्नु भनेर त्यो दिनु सही लागिरहेको छ तिनीहरूलाई।
भाडा तिर्ने विषय है।
ठिक त ठिकै हो क्या, घरबेटीलाई भाडा तिर्नु पर्दैन, हप्तामा एकचोटि गयो।
ऊ लगाइरहेको थियो मलाई।
तर हामीलाई चिल छ, हाम्रो पालो खासै आउँदैन, धेरै जस्तो त्यसलाई छानिरहेको हुन्छ।
के थियो बे त्यो? तँलाई सधैँभरि खिचिरहनु पर्छ?
अब त्यो त मेमोरीको लागि नि।
ए भिडियो खिचिरह
योसँग 77 चोटि खिच्छस्।
मिस्टेक गरिस् नि मुजी, 78 भइसक्यो। ए म डिलिट गरिदिन्छु क्या एकछिनको लागि मात्र।
भन्ने यार, त्यसलाई भन्न डिलिट गरिदियो भनेर कस्तो।
ए
म गेम खेल्छु कि ब्रो,
त्यस्तै त्यस्तै।
पागल हो, पागल हो।
काम छैन, खालि गेम खेलिबस्छ।
काम त्यही साइड इन्कम हो क्या ब्रो यार, त्यही भएर त म खेल्छु नि कहिलेकाहीँ। यसबाट गेम्स पनि भयो कहिले।
ए भयो भयो, प्रमोसन हामी पछि गर्छौँ ल।
पछि पछि
ए मुला के भाग्य लिएर आयो यार, हप्तै पछि त घर बेटी हो कि घर बेटा, हप्तै पछि जानुपर्छ। यस्तालाई भन्दा पनि टक्क आन्टी रे क्या, टक्क लाएर क्या सोच त केटा हो, बुढो विदेश गएको, अझ हाम्रो छिमेकी रे क्या,
अब देख्छ, अब देख्छ, आयो इन्ट्री। छिमेकी आन्टी को हुन सक्छ हेर।
को हुन सक्छ? चिनेन कसैलाई?
राम्रो फेरि हट, ट्याक्क गाडीबाट आएर ट्याक्क यहाँ झरेको अरे क्या मलाई।
होइन, डिस्क्लेमर गाइज, यो चाहिँ कि भिडियो बनाउनु स्क्रिप्टमा हुनसक्छ कि फिल्ममा हुनसक्छ, त्योभन्दा बाहिर यस्तो हुँदैन, जे भन्यो त्यही बोल्नु हुने, बुझ्नुभयो नि गाइजहरू?
त्यहाँ कमेन्ट हान्नु कमेन्ट गऱ्यो भने के के होला त्यहाँ?
बुझ्नु नि फेरि। कसलाई छिमेकी आन्टी?
म त आन्टी भन्दैन है, तिमीहरू आन्टी भन, म भन्दिनँ।
हस् दाइ, बुझिसकेँ मैले इसारा कतातिर गइरहेछ।
के हो जे हेऱ्यो के देख्छु त, माल त कडा छ कि क्या हो, साँच्चै हो क्या हो, केटा हो?
इसारा
केटाहरूको पुगिसक्यो छैन होइन, त्यो त
के केटाहरू झोला उठाउनु पुगिसक्यो।
सोसल वुमेन हो हामी, अनि हेल्प गर्नु पर्दैन त अनि।
मदर बेटा, मदर बेटा हो, मापका के अरे माका लाडला।
होइन, अब एउटा सोसाइटीमा बसेपछि छिमेकी भएपछि अब उठाइदिनु पऱ्यो नि त, होइन त?
अच्छा त्यही माथि छिमेकी आन्टी नभएर हुनुपर्छ।
अँ त्यही त गर्नु पऱ्यो, यतिको हेल्प चाहिँ गर्नुपर्छ है, सोसल वर्क चाहिँ गर्नुपर्छ है। We are women and we should do social.
बल्ल थाहा पायो।
भने त्यही त कस्तो हामी
बक्सामा मेरो हस्बेन्डको फोटो छ।
गरौँ छ।
तर फेरि हेर्नुहोस् न, मेरो हस्बेन्ड विदेशमा हुनुहुन्छ।
ए हल्लुङ्गो।
तर छिटै आउनुहुन्छ होला।
अलिकति ढाड चाहिँ दुखिरहेको छ।
तर आउनु हुँदैन होला, अस्ति भर्खरै त जानु भएको थियो।
ए आउनु न, आउनु न, कता हो तपाईँ, कता हो नि? ए यता हो, अगाडि अगाडि।
के थाहा भएन यो बोकाहरू यिनीहरूलाई यसो यसो
के गरेको हो? एडिटर, तिम्रो एडिट भएन राम्रोसँग।
लास्टै भार्दैछु, कहाँ झारिदिउँ?
अँ त्यही भित्रै झारिदिनु न।
साँच्चै?
अँ सामान। हजुर बस्दै गर्नुहोस् न।
होइन तर पर्सनल चाहिँ दिदी चाहिँ राम्रो।
हजुरहरूले जुस लिएर आइदिनु, थाक्नु भएको होला।
कहाँ थाक्ने, यतिमा त स्ट्यामिना त कडै छ क्या, आधी घन्टा।
स्ट्यामिना त हरियो भने फेरि यस्तो बच्चा चाहिँ
अझ इसारा दिएर कि इसारा दिएर
राम्रो राम्रो त्यस्तो नबोल्नु।
कहाँ थाक ए
हाम्रो चाहिँ चार्ज सकियो गाइस।
भइसकेपछि फेरि म खेलकुद
चार्ज सकियो गाइस।
कालो देखियो।
चार्ज सकियो गाइस।
ए भिडियो नबनाउने।
होइन, बनाउनु
विकेट भने यो अलिक क्रिकेट सिकेट खेल्छ।
ल ल स्टार्ट भयो।
हजुर।
जुस।
अनि हजुरहरू कता बस्नुहुन्छ नि?
हजुरको मनमा।
हजुर?
हजुरको मतलब हजुरको यो के भन्छ भन्दाखेरि यो ठाउँलाई चाहिँ मनटोल भन्छ है खासमा। यही साइडको बिल्डिङ नै हो हाम्रो, सेकेन्ड तला हो। तपाईँलाई केही चाहियो भने हामी
गाइस यतिको साँच्चै चाहिन्छ है कि जे बकवास बोले पनि त्यसलाई चाहिँ राम्रोमा कन्भर्ट गरिदिने मान्छे चाहिँ चाहिन्छ है।
चाहिन्छ है, अनि आफैले मन पराएको हुनुपर्छ भाइ, बल्ल कन्भर्ट गर्छ।
चाहिन्छ, यतिको चाहिँ चाहिन्छ।
लु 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 लु,
You know the vibe, you know the vibe.
हुन्छ नि कहिलेकाहीँ तपाईँ एक्लै हुनुभयो भने
कहिले कहिले एक्लै
कहिलेकाहीँ हेल्प सेल्प चाहिन्छ नि त, अनि त्यसो हामी हुन्छ भनेर।
हुन्छ हुन्छ भइहाल्छ नि। म भर्खरै हस्पिटल गएर आएको थिएँ अनि अलिअलि टाउको दुखिरहेको छ अनि ढाड नि अलिअलि।
ए भनेपछि अलिकति औषधि चाहिँ चाहियो होइन? म हुन्छ, म औषधि चाहिँ
मसँग छ नि औषधि।
ओ हिरो एन्ट्री भयो।
अनि मैले त तेल पनि लिएर आएको छु।
मालिस गर्ने
मसाज कम्मर कम्मर पनि सन्चो गर्छ क्या यसले, मतलब के हेल्प गर्दै कि।
ए हुन्छ हुन्छ, म अब एकछिन रेस्ट गर्छु। अब तपाईँहरू पनि
हुन्छ, त्यसो भए हामी अहिलेलाई जान्छौँ नि त। हस्, हामी
आन्टी यो
कहाँ तेल यहीँ राखेर तेल। हस्।
गाइस मासु म खाँदिनँ।
भेजिटेरियनले मासु भन्दा पो त नि।
जसरी हुन्छ मै
मासुले पटाउनु लाग्यो।
अनि साथीहरू भेजिटेरियनले मासु भन्दा दुःख लाग्ने
होइन गाइज, मासु नखानु, जनावरलाई नमार्नु, म भन्दिनँ, आफ्नो मर्जीले
अरूको आत्मा आफ्नो आहार हो भने त अघि
होइन, मैले नभन्दिनँ खानु भने हो नि त।
खानुपर्छ एडिटर मासु पकाउ त छोडिदेऊ।
खानुपर्छ। ल स्टार्ट है। यत्रो लामो छ दाइ, कति मिनटको भइसक्यो? 14 मिनट भइसक्यो।
1 घन्टाको बनाउने हो।
म हाल्छु, मैले पहिले देखाएँ।
हाउको म पहिला आएको।
मैले पहिले देखाएँ नि त।
म पहिला हाल्छु है भन्दैछु नि फेरि म तँलाई।
खैले म हाल्छु।
म पहिला हाल्छु।
छिमेकी आन्टीले मलाई चान्स त दिनु।
म पहिला हाल्छु। म हाल्छु। म हाल्छु। म हाल्छु। मैले पहिले देखाएँ नि त।
म पहिला हाल्छु है
थाहा छ।
खैले म हाल्छु।
नाटक नगर, म हाल्छु भनेपछि तँ किन हाल्छस् बे?
म हाल्छु भनेपछि म हाल्छु नि फेरि।
म हाल्छु।
तँ चाहिँ किन हाल्छस् त नि?
म हाल्छु।
म हाल्छु।
म आएको नि त, म हाल्छु। म हाल्छु। म पहिला हाल्छु। म हाल्छु।
के म हाल्छु।
म हाल्छु। म हाल्छु।
के है फेरि?
म हाल्छु के नाटक नगर, म
हाम्रो पनि यस्तै हाल्छ कि दाइ, त्यो मल्टिप्लग किनेको।
यसले के, यसले त हाल्नै मिल्दैन, के हाल्छ नि?
ए किन मिल्दैन, किन मिल्दैन मलाई? म के भन्नु तैँले मलाई त्यस्तो
एन्ड्रोइड हेर्नु तेरो।
के भन्दा एन्ड्रोइड मलाई हाल्छु हाल्छु भनेपछि हाल्छु हाल्छु।
हामी चार्जरको कुरा हो।
गाइस कालो भयो हामी, म भए दाइ त गोरे हेर्नु।
म भाग हाल्छु। ल ल ल म हाल्छु।
ल रेड भयो केटा, ल ल बाहिर।
के हो छिमेकी आन्टीलाई देखाउनु न।
तर छिमेकी लास्ट
के यति थियो बजेट यिनीहरूको।
त्यही त कि ए यो भएन, यो भिडियो बनाउनु भएन।
बजेट यति छ हजुरहरूको, एकैछिन देखाइदियो भ्याइयो छिमेकी आन्टीलाई।
अनि छिमेकीलाई देखाइराखौँ न।
दाइ पनि यहाँ जोसिसक्यो।
जोसे छैन, यहाँ भात खाने बाँकी छ।
सम्झिने पानी छन्दिने भाइ।
त्यो फिगर,
के भयो दाइ, खुल्बुल भयो।
त्यत्रो छिमेकी आन्टी मेरो
भनेर हुँदैन भाइ, गाँडमा दम हुनुपर्छ।
ल है केटा, अर्को पनि रेडी भइसक्यो ल।
त पनि तान्न।
म तान्न लाग्यो, आज फ्राइडे नाइट हो, भोलि दसैँ 11 बजीतिर उठ्नुपर्छ क्या। तान्न तान्न।
दुईटालाई तनाएर सुताइदिएर आफू चाहिँ लाग्ला जस्तो छ।
थाहा छ, थाहा छ, दाइको बानी त हो।
कति अन्टी नि भनिरहेको, अलिकति रेस्पेक्ट भन्ने कुरा हुँदैन, ऊ पनि कसैको स्वास्नी हो नि यार।
बुझ गाडी।
स्वास्नी त हो, तर सब्जी खानु त कसलाई मन पर्दैन र।
सोच, तेरो आँगनमा गाई आयो अरे र गाईको कोही मालिक पनि छैन अरे।
सुनिँदैन कि
अब मालिक नभएको गाईलाई त दुध दुन जान्छ जाँदैन।
छे, अन्टी हो त्यो, थोरै गाई हो र।
तर दुध
मलाई अरू कुरा थाहा भएन, तिमीहरूले त्यो केटालाई आँखा लाउनु भएन केटा।
मेरो भाइ नाटक नगर।
मेरो
मेरो भन्दैछु, मेरो भन्दैछु, नाटक नगर।
एकछिन चुप लाग्यो, मेरो बाबुजीको फोन एकछिन चुप। हेलो बाबुजी, नमस्ते।
नमस्ते नमस्ते नमस्ते। काठमाडौँबाट मेरो बेटा। अनि भात खाइस्?
खाए बाबुजी।
त्यहाँ सबै सजिलो छ नि? त्यहाँ अस्ति परीक्षा भन्थिस्, के भयो त्यसको रिजल्ट?
बाबुजी, एक्जाममा त 100मा 100 आएछ।
अनि अरू के छ? कोठाहरू सबै साफ छ नि?
सरसफाइ त बाबुजी हामी एकदम गर्छौँ, एकदम सबै कुरा सफा हुन्छ। भुइँ त अझ यति सफाइ हुन्छ कि यसो टिलिक्क टल्के हुन्छ कि ऐनै हेर्न मिल्छ बाबुजी।
अनि पूजापाठ के छ?
बाबुजी, सत्यनारायणको पूजा हुन्छ, बिहान बेलुका त पूजा हुन्छ हुन्छ, धुप त झन् बलेको बले। तपाईँ त्यस्तो केही सोच्नु पर्दैन क्या बाबुजी, हामी एकदम सफा सुग्घर भएर बस्छौँ। अब हामी बिहान बेलुकै भजन सुन्छौँ, अब भित्ताभर त भगवानै भगवान्को तस्बिर छ बाबुजी।
अनि सङ्गतियाहरू कस्तो छ नि?
ए राम लक्ष्मण
थाहा, भगवान्को फोटो के के थियो थाहा छ, सुरुमा देखाएको थियो।
भगवान्को फोटो चिन्यौ? सबै लक्ष्मी मात्र रहेछ फेरि।
लक्ष्मीहरू।
छन् बाबुजी।
ठिक छ ठिक छ, म आउने सोचिरहेको छु।
बाबुजी अहिले समय ठिकै छ, अहिले आउनु पर्दैन।
के ला भन्दाखेरि त्यो बाउ आउँछ, बाउ र छिमेकीको चल्छ, यिनीहरू तिनजना
कुशल पोखरेल।
कुशल ल, स्टार्ट।
कुशल पोखरेल।
सबै राम्रै छ अहिले यहाँनिर। अब त्यही पनि अब तपाईँ आउनुहुन्छ भने आउनुभन्दा एक दिन अगाडि चाहिँ कल गर्नु है, अरू कुरा पछि गर्नु बाबुजी। हस्, अहिले मैले राखेँ।
Bye bye bye. यसलाई म सरप्राइज दिन्छु म।
तेरो डन भन्ने बाउले कल गरे हो।
कडा कडा हो मेरो बाबु।
तेरो बाउको थुतुनो नदेखा र मरे स्याल।
एडिटर भाइलाई त बहुत गाह्रो हुने भयो।
अनि के भन्दै थिइस् रे? मरेको स्याल होइन म।
तिमीहरूलाई केही थाहा नै छैन क्या, यो हामी यस्तो यो यस्तो पारामा यस्तो यस्तो रुम हेरेर बसिरहेको छ भने थाहा पायो भने त 98वटा 101 पुग्छ।
ल ल चन्दन हागुर नर्स।
मेरो नाम दिपेश है।
अहिले भौला।
मासु खान जानु पर्यो अब।
खै किन यो फेस
ओइ केटा, चिया खाने हिँड्न? आन्टीले चिया खानु बोलायो कि हिँड्छौँ।
बास त यतै रहेछ।
Actually thank you so much हिजो मलाई हेल्प गर्नुभएकोमा।
त्यो त अब यसको डेलीको काम हो क्या, भरिया सरेको पनि नि।
हजुर एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो हजुरहरूसँग भेटेर। म चिया बनाएर लिएर आइदिएँ।
चिया भन्दा पनि दुध खानु पाए हुन्थ्यो।
खानुहोस् न त, म दिइहाल्छु नि।
खोल्नुहोस्।
ग्यास खोल्नुहोस् अनि दुध तताएर ल्याइदिनुहोस् भनेर।
सपोर्टिभ त हरेक सपोर्टिभ हो कि तर।
म हुँदा त किन दुःख गर्छु किन, म ल्याइदिइहाल्छु नि।
ग्लास भइहाल्छ, त्यही फ्रिजमै छ।
मलाई सब
डार्क साइड भाइ बुझ्यौ?
दुईजनाको मिलिसक्यो।
होइन, हिजो राति यिनीहरूलाई सुताएको बेलामा केही त भएको छ।
केही त भएछ।
थाहा छ, ल्याइहालेँ।
उहाँ झन् मजाको मान्छे हुनुहुँदो रहेछ है। अघि हामी 2 घन्टा कुरा गरेको थियौँ।
म तान्न लाग्यो, आज फ्राइडे नाइट भोलि दसैँ 11 बजी उठ्नुपर्छ क्या। तान्न तान्न।
के थियो मुस त्यो?
के हो लामो फ्राइडे नाइट भनेर टन्न गाँजो खुवाएर अनि त्यसपछि 2 घन्टा गएर कुरा गरिदिने? कुरा मात्र गरिस् नि।
अब केटाहरूको बानी हो, बढाइ चढाइ बोलिहाल्नै पर्यो पर्यो पर्यो।
पर्यो।
अब बढी चाहिँ कति के के बढाउँछ हेर्दिउँ है त।
सबै
अलिअलि। अब तिमीहरूलाई चिया खान बोलाइहाल्नु भयो, नत्र त फेरि ब्रेकफास्ट त मिठै हुन्छ क्या केटा।
अँ हुँदैन भाइ, तैँले फल खेलिस्।
मलाई के फुटबल म्याचहरू फल खेल्ने? मैले त मलाई अब छोडिदिएको तिमीहरू, मैले त
घन्टा नि छैन यो थुतुनाले। अब त नआइज, हामी लाइन हान्छौँ।
ल किन मलाई म नै आउँछु नि मलाई।
ब्ल्याकमेल।
सोच त, यो भिडियो अन्टीले देख्यो भने कति नराम्रो सोच्ले।
राडीको बानी।
तँ नआइज अब बिचमा, अब तर्म जाने हो। हेर जसले पहिला सुरु लाइन हान्न सक्छ आन्टी त्यसको। पहिला सुरु म जान्छु, त सेकेन्डमा जा।
त किन फर्स्टमा जाने भाइ? म जान्छु फर्स्टमा।
ल्याइन हान, ल्याइन हान।
त्यसो भए कोइन टस गरौँ नि त।
त्यसरी हुन्छ, बच्चा जस्तो कुरो नगर न। थुक्की सुक गर भाइ।
ल भन्न भन्न भन्न। सुक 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 सुक। अब हेर तेरो दाइले कसरी केटी पट्टाउँछ भनेर। तिमीहरूलाई थाहा छैन क्या केटीसँग कसरी बोल्नुपर्छ। तेरो दाइको कन्फिडेन्स लेभल हेर्न भाइ, तेरो दाइले फरर बोलिदिन्छ क्या भाइ, केटी त इउ पट्टाइदिन्छ क्या भाइ। अब हेर
केटी पटाउनु सजिलो के आन्टी पटाउनु गाह्रो छ गाइज।
के भनेको रे? केटी
केटी पटाउनु सजिलो गाइज, आन्टी पटाउनु गाह्रो छ।
होइन होइन, यिनी एकदम गलत छन्।
आन्टी
केटी पटाउन गाह्रो छ, आन्टी पटाउन सजिलो छ। हेर यहाँ अब
म विचार दाइ अब सिङ्गल भएपछि यस्तै, म पनि सिङ्गल हो बाई the way.
आउँदैछु,
तर
के गर्दै हुनुहुन्थ्यो नि तपाईँ?
मैले त काम गरिरहेको थिएँ।
डिस्टर्ब त गरिनँ नि?
छैन छैन,
कस्तो राम्रो देखेको आज तपाईँलाई।
दियो त, लाइन त दियो त।
मैले तपाईँलाई एउटा सामान ल्याइदिएको थिएँ,
आन्टी भएन हजुर,
के लिएर आइदिनु?
धेरै धेरै
आन्टी हजुर भएन
नहेर्नु
ल बाबु, यो त मेरो फेभरेट डल हो नि।
कस्तो आन्टीको भएन रे?
होइन।
आन्टीको त्यस्तो छ भएन भन्न मिल्छ?
त्यो आन्टीको चाहिँ बुढा हुँदा हुँदा अरूलाई लाइन हान्नु भएन भनेको।
कसले लाइन हान्नु छ यहाँ त यसो
स्टार्ट स्टार्ट अब हाम्रो डिबेट चाहिँ दाइ पछि गर्दै गरौँ न, स्टोरीमा गर्दै गरौँ न।
ए अत्त
ल स्टार्ट।
हो र?
यत्रो घरमा म एक्लै बस्थेँ, अब यही डलसँग सुत्छु।
बाई the way मलाई साथीहरूले डल पनि भन्ने गर्छन्।
डल कि डल्ले होइन, हजुरहरू जिस्किरहनुहुन्थ्यो अनि त्यही भएर मजा गरेर के काम ल्याउनु आउनु आउनु भित्र बस्नु।
ए हुन्छ हुन्छ।
हजुरले ढोका लगाउनु।
धन्न नजिक आएर बसेको।
तपाईँको म्यारिड लाइफ त राम्रै चलेर होला है?
चल्न त एकदम राम्रो चलिरहेछ, तर के गर्नु, उहाँ टाढा हुनुहुन्छ।
ए टाढा हुनुहुन्छ है? त्यसो भए त तपाईँलाई साथ चाहिन्छ होला नि है?
यो मान्छे सिधै भन्ने मान्छे भन्छ होला।
हजुर,
काम भयो होइन? भयो।
त्यस्तो केही होइन, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ भात खानुभयो?
तपाईँ भन्न चाहिँ के खोजिरहनु भएको छ?
भन्नु चाहिँ के खोजेको भन्दाखेरि चाहिँ तपाईँ चाहिँ मलाई कस्तो राम्री लाग्छ, म चाहिँ सिङ्गल हो अनि अरू केटा जस्तो छैन म।
तपाईँ भन्न चाहिँ के खोजिरहनु भएको छ? सिधा सिधा भन्नुहोस् न।
मलाई तपाईँ राम्रो लाग्छ, म सिङ्गल केटा हो, म अरू केटी पनि हेर्दिनँ, म तपाईँलाई राम्रो लाग्छ, म I love you.
मैले के बुझिनँ।
मलाई तपाईँ राम्रो लाग्छ।
Thank you.
म त फेरि केटीसँग कसरी बोल्ने मलाई त्यो पनि आउँदैन क्या, फेरि अहिलेसम्म बोलेको पनि छैन। त्यो अर्को दुईजना साथीहरू चाहिँ त्यो केटीहरूसँग कहाँ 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 जान्छन् क्या, अनि त्यसपछि उनीहरूको चाहिँ गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ, मेरो त अहिलेसम्म गर्लफ्रेन्ड पनि छैन, अहिलेसम्म बनाएको पनि छैन भनौँ न।
भनेपछि हजुर सिङ्गल है?
हो नि, म सिङ्गलै हो क्या, सिङ्गलै हो।
एक्साइटेड लेभल हेरेर
अहिलेसम्म म एउटा केटीसँग नि रिलेसनमा बसेको छैन नि।
बेबी, को त केटी? कोसँग बोलेर अघिदेखि? तिमीलाई थाहा छैन म तिम्रो गर्लफ्रेन्ड हो भनेर?
ब्याङ्गर यो चाहिँ त्यो दुइटा मूर्खहरूले गरेका।
काम भयो भनेको थियो नि त अघि, काम भयो यता भयो।
ल
के रे त गर्लफ्रेन्ड रे? त गर्लफ्रेन्ड भए बच्चा को त अनि उसको? मेरो 2 इयर्स भइसक्यो रिलेसन। मेरो 3 इयर्स भइसक्यो ल भाइ।
ए एकैछिन है, अलिकति कन्फ्युजन भइरहेको के होला, एकैछिन।
मेरो 3 इयर्सको कुरा We have planned our future. के हो बेबी यस्तो? के हो बेबी यस्तो? के गरिरहेको भने यार? यस्तो भएन क्या तिमी यार।
अब अर्को पालि
अन्टी पनि गयो, गर्लफ्रेन्ड पनि गयो, कुन चाहिँ खातेले गरे हो?
दुई दुईवटा
त्यसलाई त किरै किरा परोस्,
हाइपर नन छोडिदियो भइहाल्यो हुने कुरा, अब छोड अब।
त्यसको शाखा
ए यसलाई सम्झाएर यसलाई सम्झाएर।
म सम्झाएँ के त के भएको भने, के भएको?
बाबा मजा आउँछ।
छोड्दैन एउटा आन्टी के?
अब एउटा कुरा सुन है, अब पास्ट is past, यस्तो कुराहरू छोडिदिए क्या ब्रो, हुन्छ नि। अब तैँले जसरी पनि चान्स पाएनस्, तेरो भाग्यमा छैन। अब आन्टीलाई म चान्स हाल्छु कि ब्रो, त्यो बापतको मसँग 4-5 वटा चिक्सहरूको नम्बर छ क्या ब्रो, तँलाई दिन्छु क्या म।
हरामी त हरामी हो कि मान्छे है।
के छ यार दिपेश यार,
के गर्ने, आफ्नो त बाटै बन्द गरिदिइहाल्यो।
कहिले काहीँ बाटो बन्द हुन्छ यस्तै त हो नि। यो भनेको नेपालको सिस्टम जस्तो हो क्या, आइज तलमा हेर, तेरो लागि मैले के गरिदिएँ, त मेरो बच्चादेखिको साथी हो कि ल। अस्ति तेरो एचआरसँग झगडा पर्दाखेरि म 11 बजी केटाहरू लगेर पिटिआएको नि ल।
यो चाहिँ हरामी हो क्या मान्छे है,
त्यो त हो।
तेरो लागि मैले
यो चाहिँ मान्छे हरामी हो कि फसाउने कुरा होइन, यसले चाहिँ उडाउँछ जस्तो लाग्यो मलाई त।
यसले फसाउँछ, फसाउँछ, यसले फसाउँछ। होइन यहाँ बाउ आउँछ कि लास्टमा तिनवटा हेरेको हेरे।
बाउ त्यो त मैले भने हो दाइ, पाइ पाइ हजुर म त बिडी हो नि त।
अब मैले भन्नु नपाई, त्यही त भन्नु। बिडी हो नि त, खाइदिउँ न त एक कप।
छ्या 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 पोरी
के गर्दाखेरि त ब्ल्याकमेल त त्यसले गरे भने मैले गरेँ होइन त, हो कि ल?
होइन चिया भनेको।
हो नि। अब म आन्टीलाई चान्स हाल्छु हेर होइन, त बिचमा नआइज, तैँले मैले तँलाई तेरो लागि धेरै गर्दाखेरि नि हो कि ल? तँ आफै भन् ल।
छ छ छ ल।
ल बिचमा नआइज है त।
सब लाइन क्लियर गऱ्यो। अब अन्टीले यसलाई के
ल पानी निस्क्यो नि त, इजी हो क्या यो त।
Thank you so much, हजुरले कति छिटो पानी निकालिदिनु भयो।
लाइक अरूले त मलाई हल्का साम्बाङ पनि भन्छ कि।
मलाई त अन्टीमाथि सक्लाङ लाग्छ है, केटाहरू बुझेर सोझो छ, अन्टीमाथि सक्छ केटा।
हो भाइ हो।
पानी ननिकालमा यति छिटो बिस्तारै।
हजुर त कस्तो फनी।
अरू नभन्नुहोस् है प्लिज, म मात्रै हो जोक्स हान्ने। अब यस्तो हुन्छ नि, लाइक म चाहिँ अब कमेडी च्याम्पियनतिर पनि जाने सोचिरहेको छु कि जोक्सहरू राम्रो छ नि त, हुन्छ नि। लाइक अब केटीहरूलाई पनि जोक्स हान्ने केटाहरू त मनपर्छ नि त होइन?
तर मलाई चाहिँ सिरियस केटाहरू नै मनपर्छ। मेरो उहाँ पनि सिरियसै हुनुहुन्छ।
यो देश कता जाँदैछ त? फागुन 21 गतिको चुनावमा के हुन्छ?
भाइ एक मत बदल दिया, जज्बात बदल दिया, हालात बदल दिया।
हजुर त कस्तो फनी। ल गएर बस्दै गर्नु, म भाँडा माझेर आउँछु।
हुन्छ के पऱ्यो भने लाइक
ए सुन्नुहोस् त, हजुरहरूले यत्रो गरिदिनु भएको छ मेरो लागि, म आज केही बनाएर लिएर आइदिन्छु है।
ओके।
त्यो रेमनसँग होइन ब्रो, अहिले सैलुङको माला छ एकदम कडा छ क्या, स्टक सकिन आएको छ, फेरि एकदम सस्तोमा दिइरहेको छ क्या त्यसले।
त्यो कहाँ छ त?
त्यो उहीँ अगाडि घरमा छ, म देखाइहाल्छु नि, आउनु।
हेलो, माल त छ नि ब्रो, दाइसँग माल हुँदैन त ब्रो। माल त ब्रो लाइक हेर्दा त कडै छ क्या ब्रो, यस्तो माल हुन्छ नि लाइक यो त मैले खासै कहीँ देखाएको छैन क्या ब्रो त्यस्तो। तर अब मैले चाहन्छु चाहेको छैन ब्रो, किनभने आज भर्खर झरेको माल हो क्या ब्रो, हुन्छ नि लाइक सही नै छ क्या। अब म पहिला सुरु मै चाख्छु होला, अनि म चाखिसकेपछि तिमीलाई भन्छु नि लाइक है। ल कहिले कहिले चाहिने ब्रो?
बचिनस् भाइ अब त।
हेलो हेलो,
काम भयो तेरो?
मेरो भयो, तेरो भयो?
4-5वटा केटी त्यसै पठाएको हो त मैले, 5-6वटा त सिमै छ ब्रो।
के भन्नुभएको यो?
ए ए त्यस्तो केही भन्नु खोजेन। ए यो चाहिँ अलिकति केटाहरूले यसो गाँसा खान्थ्यो, अनि त्यही भएर म त राम्रो राम्रो म त छुँदै छुँदैन यो त, अहिलेसम्म मैले छोएको पनि छैन यस्तो गाँसा त, म खाँदै खाँदिनँ यस्तो।
ल ब्रो यार, तिमी त यहाँ पो बसिरहेको रहेछ यार, तिमीसँग थरी थरीको गाँजा हुन्छ क्या ब्रो, ल्याउन यार। अस्तिको गाँजा सही छ क्या ब्रो यार, अस्तिको बवाल थियो क्या।
सरी है, रङ टाइमै भयो क्या।
रङ टाइमिङ
भनेपछि अब तिमीहरूको दाईको पालो हो क्या।
ए अति भयो, अब म जान्छु।
अब एनर्जी जाने
बिर्सिसी क्या हो भाइ।
भेटेन?
लौ लौ लौ, छैन त नि यहाँ।
काम भयो तेरो?
मेरो भयो, तेरो भयो?
4-5वटा केटी त्यसै पठाएको हो त मैले, 5-6वटा त सिमै छ ब्रो। यो पनि जान्छ क्या अब।
सही हो यार, तर सही हो क्या मान्छे है। ल हेर्दै गर है ल। भेटेन, अब तेरो दाइले गर्छ जे गर्छ।
चन्दन यस्तो थुतुनो हेर्न, यसले पट्टाएछ, यसलाई हेरिसक्यो भने के?
त्यही पनि जाउँ न यार, एकचोटि हेर्नु जाउँ न।
लिनुहोस् न।
ए हुन्छ हुन्छ।
यो के लिएर आउनु भएको नि?
हजुरहरूलाई मिठो खिर बनाइदिउँ भनेर सामान लिएर आएको नि, घरमा सकिरहेको रहेछ।
यो खिर पाक्न टाइम लागिहाल्छ। अहिले यहाँको मोमो खाउन एकदम मिठो हुन्छ। यहाँको मोमो त ठुल्ठुलो हुन्छ।
होइन
होइन, पर्दैन। अनि साँच्ची हजुरले मलाई यहाँ किन बोलाउनु भएको? केही इम्पोर्टेन्ट थियो र?
खासमा मेरो गर्लफ्रेन्ड थियो क्या, रिसेन्टली हाम्रो ब्रेकअप भयो। ठ्याक्कै ठ्याक्कै हजुर जस्तै थियो क्या, त्यही भएर हजुरसँग कुरा गरेर केही उसको यादहरू मेटाउन सकिन्थ्यो कि भनेर। कति माया गर्थेँ मैले उसलाई, छोडेर गयो।
के हुँदैन, के हुँदैन।
Damn boy.
अँ, यस्तो ठुलो मान्छे रोएको सुहाउँदैन त्यो आँसु पुस्नुहोस्। हजुरको आँखामा
म रुँदाखेरि इमोसनलै छुटेछ यहाँ।
कति माया गर्थेँ मैले उसलाई, छोडेर गयो।
के हुँदैन, के हुँदैन। अँ, यस्तो ठुलो मान्छे रोएको सुहाउँदैन त्यो आँसु पुस्नुहोस्। हजुरको आँखामा के परे जस्तो छ, हुन्छ है।
Damn boy, damn.
अनि जे होस्, हजुरहरूको साथीभन्दा हजुर चाहिँ अलि राम्रो लाग्छ मलाई।
Thank you.
साँच्ची हजुरहरू भेट
मैले भन्थेँ।
राजाजी
बहुत तेज हो रहा है।
पहिले भनेको थिएँ, मैले पहिले भनेको थिएँ।
अब दुइटा मिलेर बिगारिदिन्छ।
होइन, दुइटा मिलेर अब बाउ आएर बिगार्छ।
चाहिँ कति भयो?
ए, हामी त 3-4 वर्ष भइसक्यो भेटे। हाम्रो बन्डिङ त एकदम दामी छ क्या।
म के यस्तो गर्न
अब निस्क्यौँ होला, पकाउन ढिलो हुन्छ फेरि।
मसँग
भनेको थिएँ, मैले भनेको थिएँ। मैले स्क्रिप्ट लेख्दै हो कि यिनीहरूको, मैले हो कि स्क्रिप्ट लेख्दा यिनीहरूको सब थाहा मलाई।
आन्टी चाहिँ मैले खोजेर ल्याइदिएँ है।
हो, सही हो, सही हो।
आफैले हेर्नु परेछ फेरि यसरी।
होइन, म हेल्प गरिदिइहाल्छु नि।
होइन, हजुरहरूले यत्रो गरिसक्नुभयो, अब म नै बनाइदिएँ। कसरी टिप्यो हेर्नुहोस् न।
के अरे, के भन्छ नि होइन, त्यो बाउको यो केटी साइड चिक्स भएको भए बब्बाल हुन्छ है।
हुनसक्छ, हुन्छ।
स्क्रिप्ट चाहिँ मैले लेखाएको हुनसक्छ।
ल ल ल, हानिदिउँ हानिदिउँ।
ए बाउ आयो भने थाहा छैन, बाउ आयो भने बुझेको छैन।
जे अरू चाहिँ थाहा छैन होइन, तर दुईटा साथीहरूमा यो एउटा छ त गाँसा साझा पनि हो। यस्तो साथीहरू चाहिँ जहाँ पनि राम्रो हुँदो रहेछ है, कुरा मिलाउने, बाउ आफा भने पनि भनिदिने, अर्कोले भने
हराम पनि फेरि आफ्नो मतलबको लागि जे पनि गरिदिने फेरि।
यस्तो साथी राम्रो हो।
ल उही हो साथीहरू। ल ठिक छ ल। अनि बस्ने कता?
यही पहिलो घर त्यो तेस्रो तला त।
ल गइहालौँ न त त्यसो।
बाबुजी अहिले हामी सिफ्ट भएको छु कि अर्कैतिर।
त्यहीँ लग नि त।
मेरो चाहिँ अलिकति यता काम छ।
हामी चिया खाएर आउनु बाबु।
ए रुक, यहीँ बस, चिया स्या उतै कोठामा गएर खाउँला।
हाम्रो फेरि अनि अङ्कल जाडो छ नि त, अनि चिया खान जानुहुन्छ कि?
त्यही त, जाँदा के तर आराम छ नि बाबुजी।
चिया खान जाउँ न।
ए चल भाग, कस्तो कुरा गरेछ तँ, कस्तो बेटा हो रे, मान्छे कहाँदेखि थकै लगाएर आएछ यो बोक। कता हो?
बाउले फेरि कुरै बुझ्दैन भने त्यस्तो छोरोले मिलाइरहेछ, बिग्रियो नि अब।
के पाक्ने?
के भयो, जानेन भित्र?
हाम्रो यही हो हुन चाहिँ, तर अलिकति फोहोर छ।
भाग बबुवा, खुब सफा छ भन्तिस् त, अलिअलि फोहोर त भइहाल्छ नि। हिँड।
अलिअलि
भगवान।
सरसफाइ त बाबुजी हामी एकदम गर्छौँ, एकदम सबै कुरा सफा हुन्छ। भित्र यति सफाइ हुन्छ, यसो टिलिक्क टल्केको हुन्छ कि ऐनै हेर्नु। अँ बाबुजी, एक्जाममा त 100मा 100।
ए रन।
बिहान बेलुकी भजन सुन्छौँ, त भगवानै भगवानको तस्बिर छ बाबुजी। अँ बाबुजी, सत्यनारायणको पूजा हुन्छ, बिहान बेलुका त पूजा हुन्छ हुन्छ, धुप त झन् बलेको बले।
काठमाडौँको तेरो बसाइ त निकै नै शानदार रहेछ। धुप त कोठामा बलेको बलै गर्दो रहेछ, भित्ताभरि भगवानको तस्बिरै तस्बिर। ओहो, कति
भजन बजिरहेको
भजन।
सुन्दर भजन है। मादर चोत, मेरो पिठ पछि यस्तो गर्दैछस्, तँलाई म देखाउँछु मुजी। तँलाई त मादर चोत।
अब छिमेकी।
लाउनुहोस्, मैले तपाईँहरूलाई खिर बनाएर लिएर आइदिएको।
कस्तो लाग्यो गाइज मेरो स्क्रिप्ट भन न बाबु।
अनि को हो नि उहाँ ह्यान्डसम मान्छे चाहिँ? हजुरहरूको साथी हो?
ए उहाँ त मेरो बाबु।
साथी अब बुझ्नुभयो भाइ, साथी भनिदियो, कस्तो ठुलो छोराको बाउलाई साथी भनिदियो।
साथी अब बाउ खुसी, अब बाउको पनि अब त्यो भगवान्हरू त होला नि हो।
साथी हो हामी।
यो खिर चाहिँ मैले यतै राखिदिन्छु है। अनि सुन्नुहोस् त, भोलि मेरो घरमा एउटा सानो इभेन्ट छ, अनि केक कटिङ पनि हुन्छ, रमाइलो पनि हुन्छ। हजुरहरू सबैजना आइदिनुहोस् होला है। हस्।
हल्का स्क्रिप्ट यताउति भएछ, मैले दुइटा स्क्रिप्ट पठाएको थिएँ नि त।
ल ल, कहिलेकाहीँ फोहोर त भइहाल्छ नि। अब
हल्का स्क्रिप्ट यताउति भएछ, मैले दुइटा स्क्रिप्ट पठाएको थिएँ। एउटा चाहिँ बाउ चाहिँ उसको साइड सिक्स हुन्छ, अनि अर्कोमा चाहिँ यस्तै यस्तै हुन्थ्यो, तर यस्तै यस्तैवाला चुज गरेछन् कि।
त्यही त, त्यहाँ अँध्यारो लाइन गएको परेछ कि कुलमा नटेर
ठिकै हो, के भन्नु, ठिक छ।
कोठा हो। ल ल ल,
हामी जस्तो कमेडी को छ होला।
ज्योति मगरको फोटो चाहिँ हो कि क्या हो यो?
बाउले पनि आफ्नो रङ देखाइसक्यो नि।
देखेछ कि।
ओहो, छिमेकीको भोलि बर्थडे रहेछ, कलेज फी तिर्न भनेर राखेँ, अलिकति पैसा छ खुत्रुकेमा, त्यही निकालेर एउटा दामी गिफ्ट किनिदिनु पर्ला जस्तो, अन्त पट्टिहाल्छ नि।
कसरी पट्याउने होला यार, आफूसँग खुत्रुकेमा एक रुपियाँ पनि छैन। चन्दनको पर्छ पैसा दिएको थिएँ, त्यसको चोर्नु पर्ला जस्तै छ यार। टक्क एउटा घडी किनिदिएपछि त केटी त कसो नपत्याउला र, मेरै हो क्या त्यो केटी त।
भोलि सबले नजाने भनेर भाँडिन्छ नि, म एक्लै जान्छु। टक्क एउटा बनारसी साडी गिफ्ट दिनु पर्ला।
अरे त्यो नानीले त मलाई देख्ने बित्तिकै ह्यान्डसम भन्दै, साँच्चीकै ह्यान्डसम छु कि क्या हो म? गजबको एउटा गिफ्ट दिनु पर्ला, आइफोन 17 प्रो म्याक्स दिनु पर्ला जस्तो छ।
सबभन्दा महँगो गिफ्ट, सबभन्दा महँगो गिफ्ट।
बाउले उडाउने
बाउले उठाउने भयो,
उडाउने भयो।
बिहानको सुरुवातीसँगै आज फेरि आफ्नै घरको सवारीमा फलेको थोरै टोप्रेदारको पत्तासँग।
अनि के छ केटा हो, अब आज छिमेकीको बर्थडे हो के अरे, के भन्ने, जाने हो के गर्ने हो?
के गर्नु भने बर्थडेमा जानलाई गिफ्ट चाहिन्छ, गिफ्ट किन्नलाई पैसा हुनु परेन। कलेज फीको लागि त बल्ल बल्ल पैसा जम्मा गरिरहेको छु, एक पैसा छैन, के लानु त्यस्तो त।
त्यही माथि त्यत्रो धनी छ यार, कस्तो दामी दामी गिफ्टहरू ल्याइदिन्छ होला अरूले, हामीसँग पैसै छैन।
अब मेरो पनि हालत त्यस्तै छ, म पनि जान्न।
नारायण।
बाबुजी बिहान बिहान रेडी भएर कता जानु लाग्नुभयो?
ए पशुपति जाऊँ भनेर, अब काठमाडौँ आएर यसो दर्शन गरौँ भनेर है, म गएँ।
भनेपछि बर्थडेमा आज हामी कोही पनि जाँदैन होइन त?
जाँदैन हो, कोही पनि जाँदैन। जान्छ र कोही?
ए कोही पनि जाँदैन।
हाते मुजी हो।
मेरो जस्तो खतरा गिफ्ट चाहिँ कसैको छैन होला क्या।
त्यो त अहिले थाहा हुन्छ। बरु बिनुजी चाहिँ कहाँ जानुभएछ?
त्यही त भने
बाउसँग।
ए ठ्याक्कै आउनुभएछ। बाबुजी अनि तपाईँ त पशुपति जानु भने होइन?
पशुपति गएर आएछ। हाम्रो यो छिमेकी बहेनको त्यो जन्मदिन भने त्यो कहाँ जानुभएछ?
अब हुन्छ होला क्या, अब हुन्छ होला क्या, हामी लाइक फर्स्टमा पुग्यौँ क्या।
बहिनी भन्दा भन्दा लास्टमा उसै हुन्छ नि, त्यही होला जस्तो छ।
हामी मात्रै बोलाएको छ है चारजनालाई।
त्यो पनि लागिरहेको छ कि लाइक फङ्सन भने नि त बर्थडे त भन्थेन नि त, इभेन्ट भनिरहेको थियो, बर्थडे भनेर सोचिरहेको यिनीहरूले है।
इभेन्ट यिनीहरूले गिफ्ट दिन पाए भयो।
इभेन्ट भनेर त त्यस्तो बुढा त होइन, केही आउँदैछ भनेर
अन्त है। ल ल ल ल केक पनि काट्नु।
अब गिफ्ट चाहिँ म्या सबले ल्याएको रहेछ है, अब खतरा त मेरै होला नि त, अब मेरै लिन्छ होला।
के सपना देखिरा ब्रो, यहाँ हेर्न मेरो
थाहा हुन्छ, बस थाहा हुन्छ।
देखा जाएगा।
ए हजुर यता बस्नु भएको, माथि आउनुहोस् न है।
मैले भने हो माथि नै।
सबैलाई धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा।
ए बच्चा प्रेग्नेन्ट छ मान्छे।
मैले चाहिँ आज मेरो नजिकको मान्छेहरूलाई मात्र बोलाएको छु।
मलाई
अनि म चाहिँ आज एउटा स्पेसल अनाउन्समेन्ट गर्न गइरहेको छु र त्यो रहेको छ I am pregnant.
Surprise! Bye baby.
That's the best gift ever.
ल गिफ्ट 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 गिफ्ट।
जबरजस्ती खोज्यो यार।
आइफोन त प्याकिङ ठुलो भयो त। अब बाउ फेरि सोझोमा हुन्छ।
यस।
अब हुने कुरा भइहाल्यो केटा हो, अब खाना त खानु पऱ्यो नि। कसले पकाउने खाना?
उयोले पकाउँदैछ। मा त पका न, त पकाए फेरि।
त पका न, लामो नाटक नगरे।
ए मलाई झगडा न, कति झगडा गरिरहेको।
कि त भाइ
एक त हामीलाई खाना खानु पर्यो, हाम्रो एडिटरले खाना पकाइसके, भोक लागिसक्यो, अब खाना खाने यसपछि हो।
अब हाम्रो खाना खाने मात्रै भयो। ल
एकछिन यो भिडियो सक्दिउँ, त्यहाँ तपाईँ पनि खाना खान जानु, हामी पनि खाना खान जाने।
बाबुजी के भयो के भयो?
अब पुरानो रिस देखाउँछ।
काठमाडौँको ठाउँमा तँलाई के गर्न पठाएको थियो? तेरो हाल हेर, कोठाको हाल हेर, के गरेको फोहोर यो? मादर चोद, आज त मर्छस् मुजी।
Excuse me. ओहो, आज नयाँ आज त।
एकदम राम्रो लाग्यो। कमेडी चाहिँ थियो है धेरै जो।
धेरै कमेडी थियो अनि डायलगहरू पनि कमेडी राखेको थियो।
गाइस के गर्नु सन्चो छैन, त्यो पनि भिडियो बनाउनु पर्छ। त्यसैले हल्का हल्का भिखमा आएर सब्सक्राइब गरिदिनु।
गाह्रो छ के क्यारे भिखमङ्गिया।
क्या रे भिखमंगिया?
ल गाइस सब्सक्राइब हानिदिनु होला। अनि यस्तै भिडियोको लागि अझै पनि हल्का कमेन्ट पनि गरिदिनु होला, हल्का सपोर्ट,
कमेन्ट चाहिँ दिनुपर्छ साथीहरू होइन। अनि
हल्का मनलाई शान्ति मिल्छ क्या भिडियोहरू हजुरलाई राम्रो लाग्छ लाग्छ छैन।
तपाईँहरूले कमेन्टहरू गरेर यताउति फैलाइदिएको हामीलाई भिडियो बनाउनु मन लाग्छ, फेरि नबना नि त भन्नु होला, तर बनाउने
अनि हजुरलाई राम्रो लाग्छ भने हजुरको साथीहरूलाई सेयर गर्नु होला। अनि साथीहरूलाई राम्रो लाग्छ भने तिनजना अझैलाई सेयर, त्यही के अरे किक होइन होइन ए जय हो जय हो यस्तै यस्तै गर्नु पऱ्यो गाइजहरू, अनि अगाडि बढ्नु पऱ्यो।
त्यही किक फिल्मको डाइलग किक त हो, जय हो होला मात्र। 3बाट 1बाट 3, 3बाट 6, 6बाट 9।
अनि फुडमान्डुले के थाहा हामीलाई स्पोन्सर गर्छ कि
किन गर्छ अब
होइन? फुडमान्डुले होइन, अरूले गरे नै हुन्छ। ल गाइज यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त।
अनि हाम्रो एडिटरले खाना पनि बनाइसक्नु भएको छ, भोक लागिसकेको छ, तर चामल भात पाकेको छैन,
के बोले भाइ? के बोले?
कुकर यत्तिकै छ।
चामल पनि यहाँनिर छ, यो चाहिँ अब विश्वासले गर्छन्।
कहाँ सम्झिने पानी छम्किने।
ए ल ल म गर्छु, म गर्छु, ल ल गाइज
लु यति भन्दै अब हाम्रो भिडियो यहीँ सकिसकेको छ होइन। अनि फेरि भेटौँला अर्को भिडियोमा। यसो गर्नु त, अर्को भिडियो चाहिँ कुनमा लिएर आउने हो, कमेन्ट डिस्क्रिप्सनमा कमेन्ट ए कमेन्ट बक्स दिनु है।
डिस्क्रिप्सनमा कमेन्टमा कमेन्ट गर्नु होला।
ल ल।
ल धन्यवाद, बाई बाई।